अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
मकालु गाउँपालिकाको विकट वाडाको रूपमा वडा नम्बर 4 चिनिन्छ। यहाँहरूले यो अहिले जुन यहाँहरू निर्वाचित भएर आइसकिसके पछाडि यो बाँकी 2 वर्षमा गरेको प्रगति अथवा विकासको प्रगतिको विषयमा अलिकति जानकारी गराउनुहोस् न।
धन्यवाद। जहाँसम्म मकालु गाउँपालिकाको 4 नम्बर वार्ड अति विकट हो भन्ने कुरा सबैलाई नै थाहा छ। जुन हामी निर्वाचित भएर आइसके पछाडि केही न केही विकास त भएकै महसुस गरेको छु। खास गरिकन चाहिँ त्यहाँ चाहिँ सुरु सुरुमा चाहिँ आवत जावत हुन गोरेटो बाटोहरू नै आवश्यकता भएको ठाउँहरू हो। खानेपानीको अभाव थियो, सबै विद्यालयहरूमा पनि राम्रो व्यवस्था नभएको, स्वास्थ्य चौकीहरूमा पनि त्यति व्यवस्था नभएको। अहिले आएर करिब करिब गोरेटो बाटोहरू चाहिँ सबैतिर नै पुगिसकेको छ। खानेपानीहरू पनि सबैतिर नै राम्रो व्यवस्था भइरहेको अवस्था नै जस्तो लाग्छ मलाई। विद्यालयमा पनि हामीले विद्यालय भवनदेखि सबै सामग्री तारबेरसम्मको व्यवस्थाहरू गरिसकेको छ। पहिलेभन्दा अलिकति केही न केही भएको छ। स्वास्थ्य चौकीहरूमा पनि हामीले धेरै बजेटहरूमा गरेर केही न केही अहिले चाहिँ पहिलेभन्दा बिरामीहरू उपचारदेखि लिएर सुक्रियाहरूको व्यवस्था समेत, सुक्रियाहरूलाई बस्ने खाने व्यवस्था समेत भएको छ। अहिले आएर त्यहाँ हाम्रो पावखोला स्वास्थ्य चौकीमा तार घेरबारको लागि प्रदेशबाट हामीलाई रु 15 लाख बजेट विनियोजन भएको छ। त्यसको काम अब सुरु हुन्छ, व्यवस्था राम्रै हुन्छ जस्तो लागिरहेछ अहिलेसम्म।
भनेको तुलनात्मक हिसाबमा पहिलेको भन्दा अहिले विकासको गति चाहिँ अगाडि बढेको छ।
हजुर,
अनि यो तपाईँको वाडामा यो चालु आर्थिक वर्षमा बजेटको सिलिङ चाहिँ कति थियो?
जम्मा हाम्रो लगभग 2 करोड जस्तो थियो होला।
अब अरुण नदीले सिमाना लगाएको वडा नम्बर 4, जहाँबाट वडा नम्बर 4 को सीमा सुरु हुन्छ। वडा नम्बर 4 को केही भूगोलमा सडक निर्माण भएको वडा कार्यालयसम्म पुग्नको लागि, तर अरुण नदीमा पक्की पुल नहुँदाखेरि समस्या छ भन्ने बुझिन्छ। यहाँको विषयमा चाहिँ यो अरुण नदीमा पुल स्थापना गर्नको लागि अथवा निर्माण गर्नको लागि चाहिँ के पहल भयो?
धन्यवाद सरलाई, यो एकदम गम्भीर प्रश्न सोध्नुभयो। यसको एकदमै हामीले चासोको विषय छ हाम्रो। म निर्वाचित भएर आइसके पछाडि यो अरुण नदीमा पक्की पुलको लागि 3 चोटि चाहिँ सिफारिस गरिसकेको छ। तर भन्दा भन्दै त्यति योजना चाहिँ परिसकेको, रेड बुकमा हालिसकेको, तर यसलाई अब अलिकति समय लाग्ने रहेछ भन्ने कुरो चाहिँ हामीलाई जानकारी आएको छ होइन। 1-2 वर्ष पछाडि पक्की पुल स्थापना हुन्छ जस्तो लागिरहेछ, हुन्छ पनि। यति यो पुल स्थापना नभएसम्म चाहिँ यहाँ रोडको आवश्यकता त हो, तर अब गाडी जाँदैन त्यतिकै, अब किन रोड मात्रै खन्ने भन्ने हिसाबले चाहिँ हामी छ। त्यही माथि पनि एउटा कुरो के छ भनेदेखि यहाँ चाहिँ इको हाइड्रोको प्रोजेक्ट अब छिट्टै सुरु हुने सम्भव छ। त्यो भएको हुनाले पनि एकतिर चाहिँ दुईतिर चाहिँ घट्टा हुने रहेछ यसले। एकतिर चाहिँ गाउँठाउँमा सबै अब पहिरो जाने सम्भव एउटा भौगोलिक विकट भएको कारणले गर्दाखेरि, अर्कोतिर चाहिँ हामीले रोड सडक खनिसके पछाडि हाइड्रोले चाहिँ प्रोजेक्टले चाहिँ मुआब्जा नदिने, त्यो भएको कारणले गर्दाखेरि त्यहाँको जनतालाई अलिकति नोक्सानी हुने देखिएकोले गर्दाखेरि यो पुल नबन्नेसम्म चाहिँ त्यहाँको जनताको सरसल्लाह अनुसार रोडको लागि त्यति जोड नगरौँ भन्ने खालको कुरा भएको छ।
यहाँले जुन अरू नदीमा पक्की पुल बनाउन लागि हाइड्रो प्रोजेक्टहरूको पनि चासो यहाँले व्यक्त गर्नुभयो, तर कतिपय ठाउँमा चाहिँ हाइड्रोहरू पनि कम्तीमा सरकारले लगानी गरिदिएदेखि हामीलाई मुआब्जा दिनुपर्ने थिएन र बाटो सहज तरिकाले प्रयोग गर्न पाउँथ्यौँ भन्ने यही मकालु गाउँपालिकाको केही वाडाहरूमा सञ्चालित अथवा निर्माण हुन लागेको हाइड्रोहरूको इन्टेन्सन देखिएको छ। अरू नदीमा पुल बनाएर आफू सडक संरचना बनाएर हाइड्रो बनाउनको लागि, हाइड्रो उत्पादन गर्नको लागि हाइड्रो कम्पनीहरू कतिको सकारात्मक देख्नुहुन्छ?
त्यति सकारात्मक त देखिएको छैन, तर अब अलिकति केही न केही आशामा चाहिँ रहेको छ, धेरै होइन गर्छ होला भन्ने आशामा चाहिँ छौँ।
यो वर्ष यहाँको वाडामा के कति योजनाहरू थिए, तिनको भुक्तानी अथवा फरफराक गर्ने प्रक्रिया कहाँसम्म पुग्यो?
अब योजना त लगभग अब त्यहाँ चाहिँ बजेट परेको भनेको चाहिँ 2 करोड लगभग, जुन 2 करोड नै हो। यसमा अलिकति माथिबाट नै बजेट कटिएर आएको हुनाले योजना चाहिँ जम्मै सम्पन्न भएको हो, तर पैसा चाहिँ पुरो प्राप्त भएको छैन बजेट कट्ट भएको कारणले। त्यसो भएको हुनाले अहिले यो मकालु गाउँपालिकाले सबै गाउँपालिकाभित्रकै बजेटहरू माथिबाटै कटेको हुनाले यहाँ अहिले नयाँ बजेटबाट चाहिँ भोरभोर गर्ने भनेर चाहिँ 2 करोड 20 लाख चाहिँ नयाँ बजेट छुट्याएको छ। त्यो आएपछि चाहिँ सबै भुक्तानी हुने भन्ने निर्णय भएको छ।
यहाँले अहिले यो आर्थिक वर्षको अन्तिम अन्तिममा आइसकेका छौँ। अब यो आगामी आर्थिक वर्षको लागि चाहिँ के कस्तो योजनाहरू ल्याउनु भएको छ? वाडा सभा पनि सम्पन्न भइसकेको जस्तो बुझियो।
धन्यवाद। जहाँसम्म हाम्रोमा चाहिँ अहिले अलिकति भूगोलको कारणले गर्दा पनि होला होइन, मेन मेन योजना भनेको त्यहाँको चाहिँ आवश्यकता भनेको त्यहाँको जनताले चाहेको खानेपानी, गोरेटो बाटो, पथमार्ग अनि यो विद्यालयको तार घेराबार, चर्पी निर्माण, त्यस्तोहरूमा नै अलिकति बढी चाहिँ निवेदन आएको हुनाले त्यसैमा बढी भएको छ।
यहाँको वाडामा कतिवटा टोल विकास संस्था?
18वटा।
अहिले योजना कतिको बाँडफाँड भयो? कतिवटा योजना वाडाबाट?
योजना जम्मा 25-26वटा जति भएको छ।
26वटा। यो सँगसँगै मैले जोड्न चाहेको चाहिँ कतिपय वाडाहरूले चाहिँ टोल विकास संस्था गठन पनि गरिसकेको, टोल विकास संस्था क्रियाशील हुँदाहुँदै पनि यो टुक्रे योजनाको कारणले 100 भन्दा बढी योजनाहरू हुने र त्यो कार्यान्वयनको बेला चाहिँ एकदमै सकस हुने गरेको देखियो। यहाँले चाहिँ सुरुवाती निर्वाचित भएर आएदेखि नै थोरै योजना सञ्चालन गर्ने र प्रभावकारी देखाउने कि पहिला धेरै थियो र अहिले घटाउनु भएको?
पहिले अलिक बढी नै थियो, समस्या पनि बढी थियो होइन। अहिले चाहिँ अब 2 लाखभन्दा तलको योजना चाहिँ हामीले बनाएको छैन। त्यो 2 लाखभन्दा तलको चाहिँ केही काम नदेखेको कारणले 2 लाखभन्दा माथिको योजनाहरू मात्रै बनाएको छौँ हामीले।
यो सिरुटारदेखि कारमाराङ जो वडा कार्यालय रहने स्थानसम्म त्यहाँ सिँढी निर्माणको प्रक्रिया गत वर्षदेखि सुरु भएको छ। त्यो कसको बजेट, त्यो कहिले सम्पन्न हुने हो?
त्यो बजेट चाहिँ हामीले पालिका र वडाको संयुक्त बजेट नै हो होइन। 2 वर्ष चाहिँ कर्मगत हिसाबले नै काम ठिकठिकै भएको छ, तर अहिले पनि त्यहाँ कर्मगत हिसाबले फेरि 7 लाख रुपियाँ नियोजन भएको छ,
भनेको अब काम कम्प्लिट त अझै बाँकी छ।
बाँकी नै छ।
अनि अब यहाँको त ठुलो भूगोल छ वडा नम्बर 4, अनि विकट पनि छ। बिजुली बत्ती चाहिँ त्यहाँ लोकल हाइड्रो लोकल उत्पादनमा सिरुटार कारमाराङ लगायतको क्षेत्रमा बत्ती बलिरहेको हामीले देखेका छौँ।
केन्द्रीय प्रसारण लाइन विस्तारको लागि पहल कहाँ पुग्यो?
एकदमै पोल भइरहेछ सर, होइन? सिरुटारमा चाहिँ केन्द्रीय बिजुली बालिसकेको छ, कारमाङसम्म पनि तार टाँगिसकेको छ, ओबाकमा सबै व्यवस्था भइसकेको छ, तार टाँगेर चाहिँ सबै व्यवस्था भइसकेको छ, त्यहाँ चाहिँ बाल्नु मात्रै बाँकी हो। बाँकी यता बैते रानी गाउँको लागि अलिकति पोल ध्वनि गर्नुको लागि एकदम कठिनाइ भइरहेको छ। मैले अस्ति भर्खरै मात्रै केन्द्रीय बिजुलीको कर्मचारीहरूसँग, हकिमहरूसँग कुरा गरेर अलिकति ध्वनिको व्यवस्था चाहिँ गरेको छु। पहिले चाहिँ ठुलो पोललाई 1300, सानो पोललाई 800 रुपियाँले चाहिँ उनीहरूले दिने गरेको रहेछ। त्यसमा मैले थप मागेर 2000 ठुलो पोललाई, सानोलाई 1500 गरेर चाहिँ निर्णय भएको छ। त्यसै गर्दा पनि अहिले वैदेश चाहिँ त्यो केन्द्रीय बत्ती लानलाई केही पोलहरू चाहिँ पुगिसकेको छ, तर अझै पनि गाह्रो छ। अहिले एक वर्ष म्याद बल्ल बल्ल थप गर्नुभएको छ। यो वर्ष हामीले त्यो कामलाई सम्पन्न गर्नु सक्नु भएन भने एकदम गाह्रो छ।
यहाँलाई समय र संवादको लागि धन्यवाद।